सदस्यहरूले राम्रो तरिकाले, उत्कृष्ट तरिकाले चाहिँ उहाँले चाहिँ आफ्नो चाहिँ भूमिकाहरू चाहिँ निर्वाह गर्नुभएको छ। यसले केही व्यक्तिहरू जो हामी यसमा चाहिँ हामी देख्यौँ, हामीले अवलोकन गऱ्यौँ, साथसाथै भाइ बहिनीहरूले यसमा चाहिँ सहभागी हुनुभयो। यति मात्रैले पनि यसलाई आत्मबोध गरेर आफैमा यसलाई लागू गर्ने हो र हामीले एकजनाबाट पाँच पाँचजनालाई यसलाई चाहिँ लागू गर्न लाग्ने हो भने पनि यो नाटकको उद्देश्य हामीले चाहिँ दुर्व्यसनलाई रोक्नको लागि जुन हामीले नाटक प्रस्तुत गऱ्यौँ, यसलाई सही जीवनमै हामी चाहिँ लागू गरौँ र आफैबाट लागू गरौँ, आफ्नो परिवारमा लागू गरौँ, समाजमा लागू गरौँ, स्कुलमा लागू गरौँ र समग्र जिल्ला पनि हाम्रो चाहिँ यो लागु औषध मुक्त जिल्लाको रूपमा चाहिँ हामीले चाहिँ बनाऊँ भन्ने अपेक्षाका साथ यहाँहरूको चाहिँ जुन साहस, जुन चाहिँ यहाँहरूले प्रस्तुत गर्नुभएको चाहिँ उदाहरणीय नाटकको लागि म व्यक्तिगत तर्फबाट र जिल्ला प्रहरी कार्यालय धनकुटाको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा फेरि कुनै अन्य संयोगमा, कुनै अन्य इभेन्टमा आज हामी लागु औषधको बारेमा प्रस्तुत गऱ्यौँ, हुनसक्छ होला अहिले धनकुटामा चाहिँ आत्महत्याका घटनाहरू चाहिँ दिन प्रतिदिन बढ्दै गइरहेका छन्। आत्महत्याको विषयमा पनि हामीले सडक नाटक प्रस्तुत गर्नुपर्नेछ। त्यस्तै अनलाइन ठगीका कुराहरू छ, जबरजस्ती करणीका कुराहरू चाहिँ छ, साइबर क्राइमका कुराहरू चाहिँ छन्, अनि सवारी दुर्घटनाका घटनाहरू चाहिँ छन्। यी कुराहरूमा, यी विषयहरूमा पनि हामीले यस्ता आगामी दिनमा चाहिँ नाटकहरू प्रस्तुत गर्नेछौँ भन्ने अपेक्षाका साथ र त्यसमा जिल्ला प्रहरी कार्यालयबाट, प्रहरीबाट चाहिँ जुन चाहिँ सहयोग के कस्तो किसिमको चाहिँ सहयोग चाहिँ अपेक्षा गर्नुभएको छ, त्यसको लागि जिल्ला प्रहरी कार्यालय सदैव चाहिँ यहाँहरूसँग चाहिँ हातमा हात मिलाउन तयार छ, सहयोगको लागि तयार छ भन्ने प्रतिबद्धता व्यक्त गर्दै म आफ्नो केही शब्द यहीँ चाहिँ बिट मार्न चाहन्छु। धन्यवाद। जय नेपाल।